Welcome back to Medister magic series. फिजिक्सको हामीले सुरु गरिसकेका छौँ, जुनमा हामीले फर्स्ट भिडियोमा डाइमेन्सनको कुरा गरेका छौँ। अब हामी फिजिक्सको सेकेन्ड क्लासमा आज भेक्टर र स्केलरको कुरा गर्दैछौँ है त। हामीले आज भेक्टरको ओभरभ्यू लिन्छौँ, त्यसपछि addition and subtraction of vectors, त्यसपछि डट प्रडक्ट्स र क्रस प्रडक्ट्स, यति कुराको चाहिँ हामीले यो लेक्चरमा यति कुरा बुझ्नेछौँ है त। ल, फर्स्ट स्पेल सधैँ जस्तो हामी फर्स्ट स्पेलमा क्लियर कन्सेप्टको क्रिस्टल कन्सेप्टको कुरा गर्नेछौँ। क्रिस्टल कन्सेप्टमा ल हेरौँ है त। भेक्टर भनेको के हो? भेक्टरमा के हुनुपर्छ? एउटा फर्स्ट नेसेसरी क्राइटेरिया म्याग्निट्युड हुनु पर्यो, second direction, third obeying the law of vector algebra. यो भनेको के हो भन्दाखेरि कुनै पनि क्वान्टिटी भेक्टर हुनको लागि म्याग्निट्युड चाहियो, डिरेक्सन चाहियो, त्यति मात्र भएर हुँदैन, प्लस के हुनुपर्छ? Obeying law of vector algebra. यति भयो भने चाहिँ त्यो क्वान्टिटी के हुन्छ? भेक्टर हुन्छ। अब भेक्टरको पनि टाइप्सहरू हुन्छ, भेक्टरको टाइप्सहरू हुन्छ। What are the types of vector? यो सिम्पली डेफिनेसन जसरी चाहिँ एमसिक्यूमा सोधिन सक्छ, त्यही भएर हामी what are the types of vector यसको बारेमा हामी जानौँ है त। फर्स्ट टाइप हुन्छ इक्वल भेक्टर। इक्वल भेक्टर भनेको के हो? Magnitude same, direction same, र म्याग्निट्युड र डिरेक्सन त यसै सेम भयो, प्लस के हुनु पर्यो भन्दाखेरि एउटै फिजिकल क्वान्टिटीलाई रिप्रेजेन्ट गर्न पर्यो। रिप्रेजेन्ट सेम फिजिकल क्वान्टिटी भन्न खोजेको दुईटा यदि सपोज एउटा भेक्टरले फोर्सलाई रिप्रेजेन्ट गर्छ, अर्को इक्वल भेक्टरले फोर्सलाई नै रिप्रेजेन्ट गर्नु पर्यो कि भनेको फोर्स एउटा चाहिँ फोर्स भेक्टर छ, अर्को चाहिँ भेलोसिटी भेक्टर भएर त्यसरी चाहिँ इक्वल हुँदैन भन्न खोजेको हो। इक्वल भेक्टरमा म्याग्निट्युड र डिरेक्सन सेम हुन्छ। अर्को हुन्छ प्यारलल भेक्टर। प्यारलल भेक्टर भनेको के हो भन्दाखेरि त्यसको चाहिँ यस्तो भेक्टर जसको चाहिँ सेम डिरेक्सन छ, regardless of the magnitude. Magnitude जति पनि हुन पायो तर डिरेक्सन सेम भयो भने चाहिँ त्यसलाई के भन्छ? प्यारलल भेक्टर भन्छ। अब प्यारलल भेक्टरलाई चाहिँ कसरी लेख्न डिनोट गर्न सकिन्छ भन्दाखेरि यदि ए भेक्टर चाहिँ बीसँग प्यारलल छ भने हामीले चाहिँ यो चाहिँ म्याथमेटिकल टर्ममा चाहिँ A equals K times B vector लेख्न पाइन्छ। के भनेको कन्सट्यान्ट हो। यसरी चाहिँ प्यारलल भेक्टरलाई लेख्न पाइन्छ। अब प्यारलल भेक्टर कस्तो हुन्छ भन्दाखेरि जस्तै यो भेक्टर यस्तरी ए भेक्टर भयो भने ठ्याक्कै एले जुन डिरेक्सनमा पोइन्ट गरेको छ बीले पनि त्यतै पोइन्ट गर्छ क्या। यसरी यो दुईवटा प्यारलल भेक्टर हो, किन भन्दाखेरि एउटै डिरेक्सनमा पोइन्ट गरेको छ। अब एन्टी प्यारलल, नाम एन्टी छ भनेपछि प्यारललको अपोजिट हुनु पर्यो, भनेको प्यारललले सेम डिरेक्सन दिन्थ्यो भने एन्टी प्यारललले अपोजिट डिरेक्सन। एउटा भेक्टर यस्तो छ भने अर्को भेक्टर यस्तो भयो भने के भयो त? एन्टी प्यारलल भेक्टर भयो। अर्को जाउँ कोलिनियर भेक्टर। कोलिनियर भेक्टरमा के हुन्छ भन्दाखेरि यो पनि एउटा प्यारलल भेक्टरकै भेराइटी हो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि भेक्टर चाहिँ एउटै लाइनमा एक्ट गर्छ, एक्ट एलङ सेम लाइन। भन्न खोजेको के हो भन्दाखेरि यदि ए चाहिँ यो लाइनमा एक्ट गर्छ भने this is A vector. Now the another vector that is collinear to this vector must act in the same line that A is acting. भनेको जस्तै अब ए कै लाइन, ए को लाइन त यो हो नि, जस्तै मैले डट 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 गरेर रिप्रेजेन्ट गरेँ, यो लाइनमै एक्ट गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि बी भेक्टर चाहिँ ल मैले यस्तो गरिदिएँ, ल बी भेक्टरले यतातिर पोइन्ट गरेँ भने यो एन्टी प्यारलल के अरे एन्टी प्यारलल हुन पनि पायो, प्यारलल हुन पनि पायो, तर एउटै लाइनमा एक्ट गरे हुनु पऱ्यो। 0 डिग्री हुनु पनि पायो, 180 डिग्री पनि हुन पायो भनेपछि यो चाहिँ के भयो त? कोलिनियर भेक्टर, एउटै लाइनमा भयो भने कोलिनियर। त्यसपछि जेरो भेक्टर। जेरो भेक्टर नामै जेरो छ, त्यही भएर जेरो म्याग्निट्युड, म्याग्निट्युड जेरो हुन्छ जेरो भेक्टरको। तर डिरेक्सन, भेक्टर भएपछि त डिरेक्सनै हुनु पऱ्यो। डिरेक्सन चाहिँ के हुन्छ त भन्दाखेरि आर्बिट्ररी। यो भनेको कस्तो भने हामीलाई डिरेक्सन थाहा हुँदैन, जिरो भेक्टरको डिरेक्सन हामीलाई थाहा हुँदैन है। अब के हुन्छ भन्दाखेरि दुईवटा फिजिकल क्वान्टिटी चाहिँ एड अथवा सब्ट्र्याक्ट होइन, दुईवटा फिजिकल भेक्टर क्वान्टिटीलाई चाहिँ हामीले एड गऱ्यौँ सब्ट्र्याक्ट गऱ्यौँ भने जेरो आउन सक्छ। अब त्यसको डिरेक्सन के हुन्छ भन्दाखेरि चाहिँ त्यो फिजिकल क्वान्टिटीको डिरेक्सन जता थियो त्यही डिरेक्सन हुन्छ, त्यही भएर आर्बिट्ररी भनेको। जेरो भेक्टरको बारेमा पनि कुरा गरौँ। त्यसपछि युनिट भेक्टर, नामै युनिट छ, युनिटको मतलब के हो? वान। यदि भेक्टरको म्याग्निट्युड के छ? वान छ भने, म्याग्निट्युड वान छ भने त्यसलाई के भन्ने? युनिट भेक्टर भन्ने।
अब युनिट भेक्टरको सिग्निफिकेन्स के हो त भन्दाखेरि युनिट भेक्टरले हामीलाई डिरेक्सन दिन्छ। कुनै पनि भेक्टरको डिरेक्सन चाहिँ कसले दिन्छ त भन्दाखेरि युनिट भेक्टरले दिन्छ। जस्तै इक्जाम्पलको लागि मैले यस्तो सिस्टममा यो एक्सतिरको डिरेक्सनलाई केले रिप्रेजेन्ट गर्छौँ? I क्यापले रिप्रेजेन्ट गर्छौँ नि, हो। त्यही भएर I cap चाहिँ के हो त? युनिट भेक्टर हो। Unit vector gives the direction but it has magnitude 1। अनि युनिट भेक्टरलाई चाहिँ कसरी, जस्तै ए भन्ने भेक्टर, ए भेक्टरको चाहिँ युनिट भेक्टर कसरी निकाल्ने भन्दाखेरि ए क्याप, जसलाई चाहिँ हामीले ए क्याप भनेर लेख्छौँ, A cap equals A vector vector divided by its magnitude gives unit vector। यहाँ त्यही छ, भेक्टर युनिट भेक्टर निकाल्नुको लागि vector must be divided by its magnitude। र यसरी अब यसलाई हामीले ल हेरौँ त, यसलाई यता लगिदियौँ भने के हुन्छ? A vector equals A magnitude of A times unit vector of A। भन्नुको मिनिङ कुनै पनि भेक्टरलाई चाहिँ हामीले त्यसको म्याग्निट्युड टाइम्स युनिट भेक्टर गऱ्यौँ भने त्यो भेक्टर आउँदो रहेछ है। यो चाहिँ यसको सिग्निफिकेन्स यो भयो, डिरेक्सन दिन्छ है युनिट भेक्टरले। अब त्यसपछि जाउँ अर्थोगोनल भेक्टर। अर्थोगोनल भनेको के हो? पर्पेन्डिकुलर। अर्थोगोनल भेक्टर भनेको कस्तो भेक्टर? Perpendicular vector. Perpendicular कस्तो? अर्थोगोनल युनिट भेक्टर्स, यस्तो युनिट भेक्टर जुन चाहिँ अर्थोगोनल छ, पर्पेन्डिकुलर टु इच अदर भनेको तिनवटा एक्सिसहरू हुन्छ नि, जस्तै एक्स why र जेड एक्सिस यो लाइनमा हुन्छ होइन, जेड एक्सिस माथि आउँछ भनेको आई जे र के, I cap जे क्याप र K cap are orthogonal unit vectors. Polar vectors, polar vector भनेको कस्तो भेक्टर हो भन्दाखेरि जस्तै इक्जाम्पलको लागि फोर्स is also vector. हामीले कुनै पनि बडीलाई चाहिँ, यो बडीलाई हामीले फोर्स एक्ट गर्नु पऱ्यो भने, फोर्सले एक्ट गर्नु पऱ्यो भने कुनै एउटा पोइन्टमा एक्ट गर्छ नि त्यसले होइन, एउटा कुनै पोइन्टमा एक्ट गर्छ नि, हो। त्यही भएर पोइन्ट अफ एप्लिकेसन भएको भेक्टरलाई चाहिँ के भन्छ? पोलार भेक्टर भन्छ। जस्तै इक्जाम्पलको लागि फोर्स भयो। अर्को हुन्छ एक्जियल भेक्टर। एक्जियल भेक्टर भनेको कस्तो भन्दाखेरि एक्सिस अफ रोटेसन, यस्तो भेक्टर जसले चाहिँ आफ्नो रोटेसनको एक्सिसमा एक्ट गर्छ भने त्यसलाई के भनिन्छ? Axial vector. जस्तै इक्जाम्पलको लागि अब के के हुन्छ एक्जियल भेक्टर? रोटेसनल डाइनामिक्समा हामीले धेरैवटा एक्जियल भेक्टरहरू देख्न सक्छौँ। जस्तै ओमेगा, ओमेगा भनेको के हो? Angular velocity. Angular velocity is axial vector. Axial vector भनेको जस्तै यो बडी रोटेट गरिरहेछ भने यसको एक्सिस भनेको यो हो, यो एक्सिसको एलङमा एक्ट गर्छ भने त्यसलाई एक्जियल भेक्टर भन्ने। त्यसपछि को प्लानर भेक्टर, नामै के छ? को प्लानर। प्लानर भनेको एउटै प्लेन, एउटै प्लेनमा लाइ गर्छ भने त्यसलाई को प्लानर भेक्टर भन्ने। जस्तै एक्सवाई प्लेनमा, एक्सवाई प्लेन भनेको यो पेपर, जस्तै यो स्क्रिन, यो स्क्रिन भनेको एउटा एक्सवाई प्लेन भयो, स्क्रिनमा एक्ट गर्ने एउटा मैले यसरी भेक्टर रिप्रेजेन्ट गरेँ भने यो के भयो त? को प्लानर भेक्टर भयो। नेगेटिभ भेक्टर हो। नेगेटिभ भेक्टर भनेको के हो भन्दाखेरि यदि एउटा भेक्टरको भेक्टर ए छ भने त्यसको नेगेटिभ भेक्टरलाई माइनस एले रिप्रेजेन्ट गर्छौँ है हामी। त्यो चाहिँ नेगेटिभ भेक्टरको के हुन्छ? म्याग्निट्युड सेम हुन्छ तर डिरेक्सन चाहिँ ठ्याक्कै अपोजिट हुन्छ, अपोजिट डिरेक्सन। यति थियो भेक्टरको बारेमा है त, भेक्टरको टाइपको बारेमा। अब जाउँ, अब अलिकति योभन्दा पनि इम्पोर्टेन्ट कन्सेप्टहरूमा जाउँ। अब रिप्रेजेन्टेसन अफ भेक्टर। अब हामीले भेक्टरको बारेमा त कुरा गऱ्यौँ, भेक्टरलाई तर रिप्रेजेन्ट चाहिँ कसरी गर्ने त नि? त्यो रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा लाइन तान्छौँ र त्यो लाइनमा चाहिँ के दिन्छौँ? एरो दिन्छौँ। Line with an arrow, line with an arrow gives the represent the vector है। अब लाइन जुनमा चाहिँ त्यो लाइनको चाहिँ लेन्थ, लाइनको लेन्थ चाहिँ के हो त? म्याग्निट्युड हो। लाइनको लेन्थ चाहिँ म्याग्निट्युड हो। अनि त्यो लाइनको त्यो जुन एरो हो नि, एरोले जता पोइन्ट गरेको छ त्यो नै के हो त? भेक्टरको डिरेक्सन हो। इक्जाम्पलको लागि यदि मैले ए भेक्टरलाई यो लाइनले रिप्रेजेन्ट गरेँ र यसको क्याप एरो लगाएँ भने है, एरो लगाएँ भने यो एरोले कतातिर पोइन्ट गरे, यतातिर पोइन्ट गरे नि होइन, त्यही भएर यसको डिरेक्सन यतातिर भयो। प्लस यसको म्याग्निट्युड कति हो त भन्दाखेरि यो लाइनको लेन्थ जति हो त्यति नै यसको म्याग्निट्युड हो। यो त थियो simple representation of vector by sketch गरेर हामीले यसरी रिप्रेजेन्ट गर्छौँ। अब हेरौँ है, एउटा नियम हुन्छ भेक्टरको लागि चाहिँ एकदम हेल्पफुल नियम हो है यो। अब यदि हामीले होइन ए भन्ने भेक्टरलाई चाहिँ हामीले के गर्यौँ? सिफ्ट गऱ्यौँ। सिफ्ट गऱ्यौँ भनेको जस्तै मैले यो भेक्टर, यो चाहिँ यसलाई चाहिँ मैले ए भन्ने भेक्टर मानेँ भने होइन, यसलाई सिफ्ट गर्नु भनेको मिनिङ के हो भने यसलाई मैले कतै केही चेन्ज नगरिकन यसलाई यसको पोजिसन चाहिँ यहाँबाट यसरी चाहिँ यसलाई यस्तो छ भने यस्तै गरेर यसरी चेन्ज गर्ने, यता लगेँ, यता लगेँ, यता लगेँ, यता लगेँ, यो जति ढल्कियो त्यति नै त्यति ढल्कियो नि होइन, यसरी ढल्कियो नि त यो। अब यो मैले जस्तो ढल्कियो त्यस्तै त्यो ढल्काइलाई केही चेन्ज नगरिकन मैले यसरी यता लगेँ, यता लगेँ, यता लगेँ भने सिफ्टिङ अफ भेक्टर। यस्तो गर्दाखेरि प्यारलल सिफ्टिङ गर्दाखेरि कहिले पनि भेक्टर चेन्ज हुँदैन। Parallel shifting of this vector doesn't change the vector. हामीले सिफ्ट गरेर कहिले पनि भेक्टर चेन्ज हुँदैन, यसको मिनिङ त्यो हो है। अब हेरौँ है, यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है। अब हामीले यो एडिसन अफ भेक्टरमा पनि यही युज गर्छौँ है। अब एडिसन अफ भेक्टरमा के हुन्छ, ए भेक्टर प्लस बी भेक्टरलाई हामीले यदि एड गऱ्यौँ भने, ए भेक्टर प्लस बी भेक्टरलाई हामीले एड गऱ्यौँ। अब रिप्रेजेन्ट कसरी गऱ्यौँ, यदि ए भेक्टरलाई यसरी रिप्रेजेन्ट गरेको छ, बी भेक्टरलाई चाहिँ यसरी रिप्रेजेन्ट गरेको छ भने यसको एडिसनको मिनिङ के हो भने, अब एडिसन गर्दाखेरि हामीले भेक्टरलाई सिफ्ट गर्ने, एडिसन गर्दाखेरि के गर्ने, सिफ्ट गर्ने। अब हामीले यो भेक्टरलाई हामीले सिफ्ट गरेर है, यो ए भनेर लेखेको नि, यो चाहिँ ए भेक्टर हो है, यो अगाडिको ए भेक्टर हो। ए भेक्टरलाई ट्याक्क सिफ्ट गरेर हामीले यसलाई सिफ्ट गरेर हेरौँ त है, यहाँ ल्यायो है, सिफ्ट गरेर ट्याक्क केही चेन्ज नगरिकन सट्ट तलपट्टि त्यसरी ल्यायो। अब त्यस्तै गरेर यसलाई सिफ्ट गरेर यसको ट्याक्क यसको भेक्टरको हेड र टेल हुन्छ के, जुन एरो हो त्यो चाहिँ हेड हो है, अनि अर्को चाहिँ टेल हो। अब यसको हेडमा चाहिँ यसको टेललाई ट्याक्क मिल्ने तरिकाले यसलाई सिफ्ट गरौँ के, सिफ्ट गरेर ट्याक्क यसको हेडमा यसको टेल पारौँ, यसरी टेल पाऱ्यौँ होइन। अब टेल पारेपछि अब जुन अब पहिला सुरुको भेक्टरको टेल र अब यसको हेडलाई हामीले जुन जोइन गर्छौँ नि, त्यसले चाहिँ के दिन्छ त भन्दाखेरि त्यसले रिजल्टेन्ट दिन्छ। त्यो भनेको आर भेक्टर हो, R vector gives the resultant. अब यो दुईवटा भेक्टरको बिचको एङ्गल कति हो भन्दाखेरि थिटा हो, थिटा हो। दुईवटा बिचको एङ्गल कति हो, थिटा हो है। अब हामीलाई चाहिँ भेक्टरको एडिसन गर्दाखेरि रिजल्टेन्ट कसले दिँदो रहेछ त भन्दाखेरि यो ट्रायङ्गल लले दिँदो रहेछ। यो नै के हो त, ट्रायङ्गल ल हो। ट्रायङ्गल ल कसरी गर्ने भन्दाखेरि भेक्टरलाई सिफ्ट गर्ने, सिफ्ट गरेर एउटा भेक्टरको हेडमा अर्को भेक्टरको टेल ल्याएर राख्ने, अनि लास्टमा चाहिँ जुन सुरुको भेक्टरको टेललाई फाइनल भेक्टरको हेडमा लगेर चाहिँ कनेक्ट गराउने, अनि त्यो जुन भेक्टर आउँछ त्यो भेक्टर नै के हो त, रिजल्टेन्ट हो। त्यो भनेको नै के हो, ट्रायङ्गल ल हो। अब ट्रायङ्गल ल भएपछि अब यसको रिजल्टेन्ट, अब जुन रिजल्टेन्ट हाम्रो आयो नि, त्यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि रिजल्टेन्टको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि root under A square plus B square plus 2AB cos theta. अब यो थिटा भनेको चाहिँ के हो भन्दाखेरि यो दुईवटा भेक्टरको बिचको एङ्गललाई नै के भन्छ, थिटा भन्छ। अब यो रिजल्टेन्टको म्याग्निट्युड चाहिँ यति आउँदो रहेछ, रिजल्टेन्टको म्याग्निट्युड चाहिँ यति आउँदो रहेछ। अब त्यस्तै गरेर डिरेक्सन, अब डिरेक्सन भनेको के हो भन्दाखेरि अब जुन ओरिजिनल भेक्टर भनेको ए, सुरुको भेक्टर ए भेक्टर हो नि होइन, ए भेक्टरबाट चाहिँ रिजल्टेन्टले यदि अल्फा एङ्गल बनाएको छ भने अब ट्यान अल्फाको भ्यालु कति आउँछ त भन्दाखेरि अब second vector, second B vector है, B vector B sine theta, theta भनेको angle between them, plus A plus B cos theta. अब यो चाहिँ सम्झिनु पऱ्यो है। ट्यान अल्फा भनेको कति हुँदो रहेछ त, B sine theta upon A plus B cos theta हुँदो रहेछ। अब यो थियो ट्रायङ्गल ल है। ट्रायङ्गल लबाट हामीले रिजल्टेन्ट यसरी निकाल्छौँ। अब ठ्याक्कै अब सम भेक्टरको एडिसन गऱ्यो भने ट्रायङ्गल लबाट होइन, अब एडिसन गर्नको लागि एउटा अर्को ल पनि हुन्छ, प्यारलोग्राम ल पनि भनिन्छ कि होइन, अर्को ल पनि छ कि अल्टरनेटिभ ल। यसमा चाहिँ के गर्ने भन्दाखेरि अघि हामीले के गरेको थियौँ, एउटा भेक्टरको हेडमा चाहिँ अर्को भेक्टरको टेल ल्याएर ट्याक्क राखेको थियौँ, अनि त्यसपछि सुरुको भेक्टरको टेलबाट अर्को भेक्टरको हेडमा चाहिँ एउटा लाइन खिचेको थियौँ, त्यो नै रिजल्टेन्ट हो भनेको थियौँ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन फर्स्ट भेक्टर छ नि, फर्स्ट भेक्टरलाई अघिको जस्तै गरेर सिफ्ट गरेर ल यो ठाउँमा लगेर राख्यौँ हामीले, यसलाई चाहिँ यो ठाउँमा लगेर चाहिँ हामीले सिफ्ट गरेर यहाँ ल्याएर राख्यौँ। अब बी भेक्टरलाई चाहिँ के गर्ने भन्दाखेरि यसको हेडमा ल्याएर नराख्ने, यसको टेलमै ल्याएर चाहिँ ठ्याक्क सिफ्ट गर्ने के, सिफ्ट गर्ने। यसको यो स्लोप छ नि यस्तो, यसको अहिले स्लोप कस्तो छ, यस्तो छ होइन। अब यो यस्तो हुनु भएन कि सिफ्ट गर्दाखेरि यस्तै हुनु पऱ्यो, ट्याक्क सिफ्ट गरेर त्यसको टेलमा ट्याक्क लगाएर राख्यो। अब टेलमा ट्याक्क लगाएर राखेपछि के हुने भयो त भन्दाखेरि अब त्यसपछि हामीले इमेजिनरी एउटा के बनायो, प्यारलोग्राम बनायो। अब जुन यो प्यारलोग्रामको डायगोनल छ नि, यो डायगोनल भनेको नै के हो त, रिजल्टेन्ट हो। यो प्यारलोग्रामको डायगोनल चाहिँ के हो त, अब रिजल्टेन्ट हो। अब यो रिजल्टेन्टको म्याग्निट्युड भनेको के हो भन्दाखेरि यही फर्मुलाबाट जुन आउँछ नि, यही सेम टु सेम यही फर्मुला हो, यही फर्मुला हो। अनि त्यस्तै गरेर यसको चाहिँ के हो त, डिरेक्सन भनेको ट्यान अल्फा के हो त, B sine theta upon A plus B cos theta हो। अब यो अल्फा भनेको यो रिजल्टेन्टले बनाएको एङ्गल, अनि थिटा भनेको यो दुईवटा भेक्टर बिचको एङ्गल। यतिको बारेमा बुझेपछि ट्रायङ्गल ल र प्यारलोग्राम ल भनेको केमा युज हुँदो रहेछ, एडिसन अफ भेक्टरमा युज हुँदो रहेछ। यति कुरा थाहा पाएपछि अब हामी जाउँ पोलिगन लमा।
पोलिगन लमा के हुन्छ भन्दाखेरि अघि ट्रायङ्गल ल र प्यारलोग्राम लमा we were dealing with only two vectors, but now we have to deal with multiple vectors. किन भन्दाखेरि भेक्टर्सको भेक्टर एडिसनमा त हामीले मल्टिपल भेक्टरसँग डिल गर्न पर्न डिल गर्न के अरे होइन, डिल गर्नु पर्ने हुन्छ। त्यही भएर अब त धेरैवटा भेक्टरसँग डिल गर्नुपर्ने भएर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीलाई पोलिगन लको नेसेसरी हुन्छ। अब पोलिगन लले के भन्छ त भन्दाखेरि यसले के भन्छ, एउटा भेक्टर यस्तो छ है, ल मैले यहाँ लेखेको एउटा ए भेक्टर यस्तो छ, बी भेक्टर यस्तो छ, सी भेक्टर यस्तो छ, डी भेक्टर यस्तो छ। अब यसलाई चाहिँ मैले यसरी मिलाएर राख्छु होइन, यसलाई सिफ्ट गर्छु मैले, त्यही भएर प्यारलल सिफ्टिङ गर्न मिल्छ कि भेक्टरलाई, केही चेन्ज हुँदैन सिफ्ट गर्दाखेरि। मैले एलाई यसरी सिफ्ट गरेर यहाँ लग्दै हेरौँ त है, एलाई सिफ्ट गरेर यसरी सिफ्ट, यस्तो थियो ए, सिफ्ट गरेर तलपट्टि गयो। अब बी यस्तो थियो, यस्तो थियो बी, सिफ्ट भएर यतातिर ए को साइड, ए को हेडमा लगेर सिफ्ट गराएँ, अनि फेरि बीको हेडमा लगेर मैले डीलाई सिफ्ट गराएँ। अब यसरी सिफ्ट गराएँ कि त्यसलाई एउटा पोलिगन जस्तो सेप बनाएँ कि होइन। अब त्यस्तै गरेर डीलाई यस्तो गरेँ। अब जुन त्यो ओरिजिन के अरे अनि सीलाई फेरि यस्तो गरेँ। अब यो दुइटालाई क्लोजिङ गर्न त पऱ्यो नि होइन। डी यति यसको यहाँ रोकिन्छ अनि यसको सुरुवात यहाँ यस्तो भयो होइन। अब यो जुन यो दुइटालाई कनेक्ट गर्छौँ नि हामीले, अब जुन अब यो दुइटा पोइन्ट जुन यो प्यारलोग्रामलाई अब क्लोज गर्नको लागि हामीले लास्टमा फाइनल कनेक्ट गर्छौँ नि, हो यो भेक्टरले चाहिँ के दिन्छ त भन्दाखेरि रिजल्टेन्ट दिन्छ। यो भेक्टरले के दिन्छ त रिजल्टेन्ट दिन्छ। यसलाई नै के भनिन्छ, पोलिगन ल भन्छ। पोलिगन ल चाहिँ मल्टिपल भेक्टरको एडिसनमा युज हुँदो रहेछ। अब जाउँ एडिसन अफ भेक्टर पछि अब सब्ट्र्याक्सन अफ भेक्टरमा पनि जानुपर्ने हुन्छ। सब्ट्र्याक्सन भनेको सिम्पली it's addition, एडिसनै हो, सब्ट्र्याक्सन एडिसनै हो। कसरी हो भन्दाखेरि A vector minus B vector भनेको के हो भन्दाखेरि A vector plus minus B vector भनेको बी भेक्टरको नेगेटिभ अफ बी भेक्टरलाई चाहिँ हामीले यदि ए भेक्टरसँग जोड्यौँ भने त्यो नै के हो त, सब्ट्र्याक्सन अफ भेक्टर हो त होइन। त्यही भएर सब्ट्र्याक्सन भनेको is simply addition है, सब्ट्र्याक्सन भनेको नै एडिसन हो। त्यही कारणले गर्दाखेरि हामीले ट्रायङ्गल लकै युज गरेर चाहिँ हामीले सब्ट्र्याक्सन अफ भेक्टरसँग डिल गर्न सक्छौँ। अब कसरी डिल गर्न सक्छौँ यहाँ हेरौँ है त। ल अब ए भेक्टरलाई मैले यसरी ल्याएँ है, ए भेक्टरलाई यसरी ल्याएँ। अब बी भेक्टर कस्तो थियो हाम्रो, यस्तो थियो होइन, यस्तो थियो, बी भेक्टर यस्तो थियो, यसरी गर्थ्यो नि त बी भेक्टर होइन, यो फिगरमा देखा जस्तै। अब हामीले सब्ट्र्याक्सनमा के गर्ने हो, बीलाई एड गर्ने हो होइन, त्यसको बीको नेगेटिभलाई एड गर्ने हो। त्यही भएर बीको नेगेटिभ कसरी बनाउन सकिन्छ, के भयो negative, what is negative vector भनेर भन्दाखेरि हामीले के भनेको थियो, भेक्टरको म्याग्निट्युड सेम तर डिरेक्सन ठ्याक्कै अपोजिट भनेपछि यो भेक्टरको ठ्याक्कै अपोजिटतिरको म्याग्निट्युड सेम भएको भेक्टर के हो त, माइनस बी भेक्टर हो। अब हेरौँ त ए भेक्टरलाई माइनस बी भेक्टरसँग एडिसन गऱ्यौँ भने हाम्रो सब्ट्र्याक्सन अफ भेक्टर भइहाल्छ होइन। त्यही भएर हामीले अब यो ट्रायङ्गल नभएको भयो भने त ए भेक्टरको हेडमा माइनस बी भेक्टरको टेल छ है। अब यसरी गऱ्यौँ अनि त्यसपछि अब यो जुन यो क्लोजिङ गर्ने यो इनिसियल भेक्टरको टेलबाट फाइनल भेक्टरको हेडमा जाने त्यो कुरा नै के हो त, रिजल्टेन्ट हो। त्यो रिजल्टेन्ट भनेको नै यहाँ के हो त, ए माइनस बी हो। त्यही भएको कारणले गर्दाखेरि अब ए माइनस बी कति आउँछ त भन्दाखेरि root over A square plus B square minus 2ab cos theta. अब माइनस किन भयो भन्दाखेरि अहिलेको अब ए भेक्टर र बी भेक्टर, ए भेक्टर र बी भेक्टरको एङ्गलको थिटा हो त, तर ए भेक्टर र माइनस बी भेक्टरको एङ्गल त अब यदि ए भेक्टर र बी भेक्टरको एङ्गल थिटा हो भने ए भेक्टर र माइनस बी भेक्टरको एङ्गल त डेफिनेटली 180 माइनस थिटा होला नि। त्यही भएर कस 180 माइनस थिटा गर्दाखेरि त माइनस आउँछ नि त, त्यही भएर सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ माइनस हुन्छ यहाँ। त्यस्तै गरेर टेन बी भनेको यदि यो रिजल्टेन्टले बनाएको एङ्गल बिटा हो भने बी साइन थिटा अपन, अब यहाँ अघिमा के थियो, प्लस थियो, अब यहाँ माइनस हुन्छ, त्यही रिजनले गर्दाखेरि है। अब रिमेम्बर थिटा भनेको के हो त भन्दाखेरि angle between A and B vector. Theta भनेको चाहिँ जहिले पनि के हो त, angle between A and B vector हो है। यो कुरा हामीले याद गर्नु पर्यो। अब सब्ट्र्याक्सनको पनि कन्सेप्ट जानिसकेपछि अब जाउँ रिजोल्युसन अफ भेक्टर। अब रिजोल्युसन अफ भेक्टर भनेको के हो भन्दाखेरि कुनै पनि एउटा भेक्टर, हामीले भेक्टरलाई रिप्रेजेन्टेसन गर्न त सिकिसकेका छौँ। अब भेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि हामीलाई के अरे, हामीलाई ल सधैँ एरो देखाएर होइन, एरो देखाएर रिप्रेजेन्ट गर्न सजिलो हुन्छ कि हामी यदि त्योभन्दा अर्को उपायबाट चाहिँ अब हामीले चाहिँ भेक्टरलाई रिप्रेजेन्ट गर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर रिजोल्युसन अफ भेक्टर गर्न नेसेसरी हुन्छ है। अब के हुन्छ भन्दाखेरि हामीलाई हामीलाई एउटा यो प्लेनमा चाहिँ हैन, प्लेनमा चाहिँ एउटा नोन डिरेक्सनहरू हामीलाई थाहा छ क्या। जस्तै हामीले हैन यसको पर्पज के हो भन्दाखेरि हामीलाई चाहिँ एउटा फिक्स डिरेक्सनहरू थाहा हुन्छ के। कुनै पनि डिरेक्सन हामी अब अननोन झट्टै हेर्ने बित्तिकै यो डिरेक्सन हो भनेर थाहा पाउनको लागि चाहिँ हाम्रो एउटा फिक्स प्याटर्न छ नि त एउटा प्लेनमा त, भनेको यो एउटा सिस्टम छ नि त, यो एक्स एक्सिस र वाइ एक्सिसको एउटा सिस्टम छ हो। अब एक्स एक्सिसले कतातिर डिरेक्ट गर्छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि त हैन। त्यस्तै गरेर वाइ एक्सिसले कतातिर डिरेक्ट गर्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। त्यही कारणले गर्दाखेरि अब हामीले रिजल्भ गऱ्यौँ भने चाहिँ, भेक्टरलाई रिजल्भ गऱ्यौँ भने चाहिँ त्यसको डिरेक्सन हामीलाई डिनोट गर्नको लागि सजिलो हुन्छ। त्यही भएर रिजोल्युसन अफ भेक्टर गर्न चाहिँ नेसेसरी हुन्छ। अब हामीले यो ए भन्ने भेक्टरलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि एक्सतिर, एक्स भनेको नोन डिरेक्सन हो नि त, हामीलाई थाहा भएको डिरेक्सन हो। एक्सतिर कति युनिट छ, वाइतिर कति युनिट छ भनेर त्यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। एक्सतिर कति युनिट भनेर सोध्यो नि हैन, एक्सतिर कति युनिट छ त्यो भेक्टरको भन्यो भने त्यो एक्सतिर कति युनिट भनेको नि एक्स कम्पोनेन्ट हो कि। एक्स कम्पोनेन्ट भनेको एक्सतिर कति युनिट छ र त्यसलाई केले दिन्छ त भन्दाखेरि ए कस थिटाले दिन्छ। यदि भेक्टरको ए भन्ने ए भेक्टरको चाहिँ म्याग्निट्युड ए हो भने त्यसले चाहिँ थिटा एङ्गल बनाएको छ एक्स एक्सिससँग भने जुन एक्सिससँग थिटा बनायो भने चाहिँ एक्स कम्पोनेन्ट कति भयो, ए कस थिटा। त्यस्तै गरेर why component के भयो, ए साइन थिटा भयो। अब हामीले यदि यो भेक्टरलाई रिप्रेजेन्ट गऱ्यौँ भने कसरी रिप्रेजेन्ट गर्न मिल्छ त भन्दाखेरि A vector equals A cos theta, यसको x component times I cap plus y component times j cap गऱ्यो भने चाहिँ त्यो भेक्टर आउँछ। अब आई र जे भनेको के हो भन्दाखेरि I cap भनेको युनिट भेक्टर हो, जे क्याप पनि युनिट भेक्टर हो। They are denoting the direction of x axis. आईले एक्स एक्सिसलाई डिनोट गर्छ र जेले वाइ एक्सिसलाई डिनोट गर्छ। त्यही भएर युनिट भेक्टरको काम के भनेर भनेको थिएँ मैले अघि नै, डिरेक्सन डिनोट गर्छ भनेको थिएँ नि, हो यसरी नै डिरेक्सन डिनोट गर्यो। अब कसरी रिप्रेजेन्ट गर्न मिल्यो भेक्टरलाई, आईतिर I axis के अरे आईतिर आईले चाहिँ डिरेक्सन देखायो, आई क्यापले डिरेक्सन देखायो, अनि आई क्यापतिर कति भन्यो भने चाहिँ I x कम्पोनेन्टले दियो, आई क्यापतिर कति भन्दाखेरि चाहिँ एक्स कम्पोनेन्टले दियो, ए कस थिटाले दियो। त्यस्तै गरेर वाइतिर कति भन्ने कुरा चाहिँ वाइ कम्पोनेन्टले दियो र त्यो चाहिँ केले दियो त ए साइन थिटाले दियो। अब यदि अब यो फर्ममा चाहिँ यो फर्ममा भेक्टरलाई दियो, जस्तै मानौ ए भेक्टर चाहिँ के छ भन्दाखेरि 3i plus 4j यसरी रिप्रेजेन्ट गरेको छ भने अब यसको म्याग्निट्युड कसरी निकाल्ने भन्दाखेरि दुईवटा कम्पोनेन्टलाई चाहिँ स्क्वायर रुटमा चाहिँ के गर्ने त जोडिदिने, स्क्वायर रुटमा square root x square plus y square हुन्छ ए को रिजल्टेन्ट हैन। अनि त्यस्तै गरेर यसको थिटा कति हुन्छ त भन्दाखेरि tan theta equals y by x हुन्छ। यो चाहिँ हामीले रिजोल्युसन अफ भेक्टरको बारेमा जान्यौँ। त्यसपछि अब जाउँ projection of vector. Projection of vector भनेको के हो भन्दाखेरि प्रोजेक्सन भन्ने बित्तिकै प्रोजेक्सन एलङको कुरा आउँछ। प्रोजेक्ट त गर्ने होइन, प्रोजेक्ट त गर्ने तर कता गर्ने भन्ने कुरा आउँछ कि होइन। अब यदि मैले यहाँ यो फिगरमा दिए जस्तै एउटा ए भेक्टर यस्तो छ, बी भेक्टर यस्तो छ भने यदि मैले projection of A vector along B vector भने भने त्यो भनेको के हो भन्दाखेरि यो ए भेक्टरलाई चाहिँ मैले यसरी चाहिँ यसको डाउनमा चाहिँ यसरी नर्मल खिचेँ which is perpendicular to B vector भने अब यो जुन यो नर्मलबाट खिचेको यो डिस्टेन्स छ नि त्यो नै के हो त प्रोजेक्सन हो। अब त्यो कति हुन्छ भन्दाखेरि यदि यो थिटा एङ्गल हो भने थिटातिरको कति हुन्छ त भ्यालु ए कस थिटा हुन्छ। थिटातिर चाहिँ कस थिटा हुन्छ अनि थिटाभन्दा ठ्याक्कै अपोजिटतिर चाहिँ साइन थिटा हुन्छ क्या। त्यही भएर थिटातिर भनेको कति ए कस थिटा। त्यही भएर A cos theta is the component of A vector along B vector. B भेक्टरतिरको along be vector भन्यो भने एलाई चाहिँ नर्मल्ली हामीले बी भेक्टरतिर तान्दैन यसरी, अनि त्यसपछि कति हुन्छ त ए कस थिटा हुन्छ। अब त्यस्तै गरेर हामीलाई यदि component of B vector along A भनेको के हुन्थ्यो बी कस थिटा हुन्थ्यो कि के हुन्थ्यो त बी कस थिटा हुन्थ्यो। किन भन्दाखेरि ल यसले यसरी जान्थ्यो नि त होइन, यसको पर्पेन्डिकुलर यो जान्थ्यो। अब यो बी यदि यसको म्याग्निट्युड बी भयो भने अब यो एतिर कति त भन्दाखेरि यो एङ्गल बनायो नि त होइन, यो एङ्गल बनायो अनि त्यो अनि यसको जस्तै मैले कसरी इक्जाम्पल दिन सक्छु भने यो ए होइन, मानौ यो ए भेक्टर हो, अनि त्यसपछि अब यो चाहिँ बी भेक्टर हो, मेरो औँला चाहिँ बी भेक्टर हो होइन। अब मैले के गर्छु भन्दाखेरि यो दुईटा बिचको एङ्गल थिटा हो, थिटा हो भने अब प्रोजेक्सन अफ यो ए भेक्टर होइन, projection of A vector along B vector भन्यो भने के हो त भन्दाखेरि यो हो कि यो, यसलाई मैले यसरी लगिदिएँ भने थिटाको थ्रुमा रोटेट गरेर यस्तै लगिदिएँ भने यसको यो जति म्याग्निट्युड आउँछ नि, जति म्याग्निट्युड आउँछ त्यो कति आउँछ त भन्दाखेरि ए कस थिटा आउँछ कि। त्यो भनेको के हो त? प्रोजेक्सन अफ भेक्टर हो। अब मल्टिप्लिकेसन अफ भेक्टरमा जाउँ है त। मल्टिप्लिकेसन अफ भेक्टरमा दुईवटा हुन्छ, एउटा स्कालर प्रोडक्ट, अर्को हुन्छ भेक्टर प्रोडक्ट। स्कालर प्रोडक्ट भनेको डट प्रोडक्ट हो है। डट प्रोडक्टबाट के आउँछ? स्कालर प्रोडक्ट आउँछ। डट प्रोडक्ट भन्नु र स्कालर प्रोडक्ट भन्नु एउटै हो। अब नामै स्कालर प्रोडक्ट छ भनेपछि यसको रिजल्ट के आउँछ? स्कालर आउँछ। जहिले पनि स्कालर प्रोडक्टको रिजल्ट चाहिँ के आउँछ त? स्कालरै आउँछ। त्यस्तै गरेर भेक्टर प्रोडक्टको रिजल्ट के आउँछ? भेक्टर नै आउँछ। त्यही भएर डट प्रोडक्ट भनेको स्कालर प्रोडक्ट, क्रस प्रोडक्ट भनेको भेक्टर प्रोडक्ट, यति जान्नु पऱ्यो होइन। अब स्कालर प्रोडक्ट कसरी गर्ने त भन्दाखेरि यदि ए भेक्टरलाई चाहिँ ए डट बी भन्छ होइन, त्यसलाई ए डट बी भनेको चाहिँ एबी कस थिटा हुन्छ, एबी कस थिटा हुन्छ। ए भनेको ए को म्याग्निट्युड, बी भनेको बीको म्याग्निट्युड, अनि त्यसपछि कस थिटा भनेको एङ्गल बिट्विन देम। अब यसको मिनिङ के हो त भनेर जाने हो भने त्यो भनेको के हो भने A magnitude of A times projection of B vector on A or magnitude of B times projection of A on B। यसको जेमेट्रिकल मिनिङ भन्छ क्या यसलाई। यसको जेमेट्रिकल मिनिङ चाहिँ यो हो है। अब प्रोजेक्सन भनेको के हो मैले कुरा गरिसकेँ। अब कुनै पनि भेक्टर डट प्रोडक्टको चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि एबी कस थिटाबाट थाहा हुन्छ। अनि अब डट प्रोडक्ट चाहिँ कम्युटेटिभ हुन्छ कि, भनेको ए डट बी भेक्टर भन्नु equals B dot A vector हुन्छ। यति कुरा थाहा हुनु पऱ्यो है। अब जाउँ त्यसपछि जाउँ, यदि हामीलाई चाहिँ होइन, अब यो चाहिँ यो कम्पोनेन्टको फर्ममा दियो भने कसरी डट प्रोडक्ट निकाल्ने भन्ने पनि थाहा हुनुपर्छ क्या हामीलाई। कहिलेकाहीँ हामीलाई दुईवटा भेक्टर दिन्छ अनि त्यसको कम्पोनेन्ट दिन्छ अनि फाइन्ड the dot product भन्छ। त्यो बेलामा चाहिँ के गर्ने भन्दाखेरि यदि ए को कम्पोनेन्ट चाहिँ कम्पोनेन्ट फर्ममा यसरी चाहिँ x1 I cap plus y1 j cap represent गरेको छ एलाई, र बीलाई चाहिँ x2 I cap plus y2 J क्यापसँग represent गरेको छ भने ए डट बी भेक्टर भनेको के हुन्छ भन्दाखेरि यो दुईवटा कम्पोनेन्ट आईको कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने प्लस जेको कम्पोनेन्टलाई आफ्नो कम्पोनेन्टलाई चाहिँ मल्टिप्लाई गरेर सम गरिदिने, x1 x2 plus y1 y2। अब यदि जेड कम्पोनेन्ट भएको भए होइन, के क्यापको नि एउटा कम्पोनेन्ट भनेको जेड एक्सिसको पनि एउटा कम्पोनेन्ट भएको भए चाहिँ प्लस z1 z2 हुन्थ्यो। यो पनि थाहा हुनुपर्छ। अब हेरौँ, अब डट प्रोडक्टको म्याक्सिमम भ्यालु कुन बेलामा आउँछ भन्दाखेरि यदि यो कस थिटा चाहिँ 1 आयो भने चाहिँ के हुन्छ? एबी हुन्छ। त्यो भनेको म्याक्सिमम भ्यालु हो। कस थिटाको म्याक्सिमम भ्यालु 1 हो। त्यही भएर यदि थिटा चाहिँ 0 डिग्री छ भने एबी म्याक्सिमम हुन्छ, भनेको डट प्रोडक्ट म्याक्सिमम हुन्छ। यदि थिटा चाहिँ -180 डिग्री छ भने डट प्रोडक्ट सबसे मिनिमम हुन्छ, त्यो भनेको माइनस एबी। त्यही भएर डट प्रोडक्ट भनेको माइनस एबी टु एबीसम्म त्यसको भ्यालु हुन्छ। अब यदि दुईवटा भेक्टर चाहिँ पर्पेन्डिकुलर छ भने 90 डिग्री छ भने चाहिँ डट प्रोडक्ट कति आउँछ त? 0 डिग्री आउँछ, 0 डिग्री आउँछ। अब यति जानिसकेपछि अब जाउँ हामी भेक्टर प्रोडक्टमा जाउँ। भेक्टर प्रोडक्ट भनेको नामै भेक्टर प्रोडक्ट भएपछि एन्सर के आउँछ? जहिले पनि भेक्टर नै आउँछ, स्कालर आउँदैन है, भेक्टरै आउँछ। क्रस प्रोडक्टको एन्सर के आउँछ? भेक्टर नै आउँछ। त्यही भएर यदि हामीले ए भेक्टर चाहिँ यो हो र बी भेक्टर यो हो, अब यसको चाहिँ हामीले ए क्रस बी गऱ्यौँ भने चाहिँ कसरी गर्ने त, डेफिनेसन के हो त यसको भन्दाखेरि AB sine theta, AB sine theta चाहिँ त्यसको म्याग्निट्युड हो, एबी साइन थिटा चाहिँ त्यसको म्याग्निट्युड हो। Theta is the angle between two vectors. अनि अब यो त भेक्टर आउनु पर्ने हो, भेक्टर प्रोडक्टको एन्सर के आउँछ? भेक्टर नै आउँछ। अब म्याग्निट्युड त हामीलाई एबी साइन थिटाले दियो, अब डिरेक्सन केले दिन्छ त भन्दाखेरि डिरेक्सन एन क्यापले दिन्छ। अब एन क्याप चाहिँ के हुन्छ भन्दाखेरि एन क्याप यस्तो डिरेक्सन हो जुन डिरेक्सन चाहिँ दुइटै कम्पोनेन्ट भनेको दुइटै भेक्टरको चाहिँ पर्पेन्डिकुलरमा छ, भनेको ए भेक्टरको पनि पर्पेन्डिकुलर हुनु पर्यो, बी भेक्टरको पनि पर्पेन्डिकुलर हुन पर्यो। त्यही भएर क्रस प्रोडक्टको एन्सर चाहिँ ए भेक्टरसँग पनि पर्पेन्डिकुलर हुन्छ, बी भेक्टरसँग पनि पर्पेन्डिकुलर हुन्छ। अब त्यो डिरेक्सन कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ हामीले राइट ह्यान्ड चाहिँ युज गरेर राइट ह्यान्डलाई चाहिँ के गर्ने भन्दाखेरि कर्ल गर्ने। कसरी कर्ल गर्ने भन्दाखेरि यदि ए क्रस बी भन्यो भने, ए क्रस बी भन्यो भने हामीले सुरुमा एतिरबाट बीतिर कर्ल गर्ने के। जस्तै यो हात मैले राइट ह्यान्ड लियो, राइट ह्यान्ड यो भयो। अब मैले के गर्छु, एबाट ए यतातिर छ भने एबाट बीतिर, ए क्रस बी हो नि त, त्यही भएर मैले एबाट बीतिर ए यसरी गएको होइन। यहाँ यो स्क्रिनमा चाहिँ एन्टी क्लकवाइज डिरेक्सन छ होइन। मैले एन्टी क्लकवाइज चाहिँ यसरी यसरी गरेँ भने मेरो थम्बले कता पोइन्ट गर्छ, थम्बले मेरो पोइन्ट गर्छ मेरो फेसतिर पोइन्ट गर्छ कि मेरो फेसतिर पोइन्ट गर्छ भनेको त्यो नै डिरेक्सन अफ भेक्टर प्रडक्ट हो। त्यो नै के हो त? एन क्यापको डिरेक्सन हो। एन क्यापको डिरेक्सन चाहिँ कसले दिँदो रहेछ त भन्दाखेरि राइट ह्यान्ड कर्ल गरेर दिँदो रहेछ। अब हेरौँ, यो एबी साइन थिटा त यसको म्याग्निट्युड थियो। अब एबी साइन थिटा भनेको नै के हो त भन्दाखेरि यो दुईवटा भेक्टरलाई चाहिँ हामीले यसरी चाहिँ ठ्याक्क मिलाएर राख्दाखेरि, दुईवटा भेक्टरलाई चाहिँ हामीले टेल टेलसँग चाहिँ यसरी एलाइन गरेर राख्यौँ भने चाहिँ जुन प्यारलोग्राम बन्छ नि, हो त्यो प्यारलोग्रामको म्याग्निट्युड नै के हो त, प्यारलोग्रामको एरियाको म्याग्निट्युड नै के हो त भन्दाखेरि यो भेक्टरको म्याग्निट्युड हो। प्यारलोग्रामको एरिया नै यसको के हो त? म्याग्निट्युड हो। र डिरेक्सन चाहिँ के दिन्छ त भन्दाखेरि एन क्याप। एन क्याप भनेको के हो भन्दाखेरि perpendicular to the individual vector which is given by the right hand. Right ह्यान्डलाई चाहिँ हामीले यदि कर्ल गऱ्यौँ भने चाहिँ त्यसको चाहिँ थम्बले जता पोइन्ट गर्छ त्यो नै के हो त भन्दाखेरि एन्सरको चाहिँ डिरेक्सन हो। अब यो त थियो ए र बीको फर्ममा यसरी दिएको कारण। अब हामीलाई अर्को फर्ममा पनि दिन सक्छ हो कि हामीले रिजोल्युसन त पढिसकेका छौँ। भनेको एक्स कम्पोनेन्टको फर्ममा दियो भने चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब यदि एलाई चाहिँ हामीलाई ए भन्ने भेक्टर चाहिँ x1 I1 x1 I cap plus y1 j cap अनि बी चाहिँ x2 I cap plus y2 j cap छ भने ए क्रस बी के हुन्छ भन्दाखेरि यसको चाहिँ के हुन्छ x1, हेरौँ है, x1 अनि इन्टु y2, x1लाई ठ्याक्कै y2सँग मल्टिप्लाई गरेको छ अनि माइनस y1 x2 गरेको छ, y1 x2 गरेको छ है। ठ्याक्कै यो उल्टो यस्तो क्रिस क्रस गरेको कि x1लाई यसलाई योसँग गरेको अनि माइनस गरेर अनि यसलाई योसँग गरेको। अनि यसको डिरेक्सन केले डिनोट गर्छ हेरौँ है। Direction must be perpendicular to both the के भन्छ बोथ भेक्टर होइन। अब यो भेक्टरसँग पनि पर्पेन्डिकुलर, यो भेक्टरसँग पनि पर्पेन्डिकुलर त डेफिनेटली के क्याप होला नि होइन, के क्याप होला नि त। कि आई र जेले पोइन्ट गर्ने प्लेनसँग पर्पेन्डिकुलर हुनु पऱ्यो नि त होइन। ए भन्ने भेक्टर आइजे प्लेनमा छ भनेको एक्सवाई प्लेनमा छ, बी भन्ने भेक्टर नै एक्सवाई प्लेनमा छ भनेपछि त अर्को भेक्टर प्रोडक्ट पनि, भेक्टर प्रोडक्ट त त्यो प्लेनको पर्पेन्डिकुलरमा आउनु पऱ्यो। त्यही भएर के क्यापले चाहिँ यसको चाहिँ डिरेक्सन चाहिँ के गर्छ त डिनोट गर्छ। अब हेरौँ, अब हामीलाई चाहिँ अब दुईवटा फर्ममा दुईवटा कम्पोनेन्ट मात्रै नदिएर तिनवटा कम्पोनेन्ट दियो, x1 y1 z1 पनि दियो भने हामीले चाहिँ डिटर्मिनेन्ट निकाल्यो भने चाहिँ के आउँछ त क्रस प्रोडक्टको एन्सर आउँछ। अब डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुरा त त्यो त हामीलाई अब बेसिक कुरा हो यो त होइन। यसरी कसरी आइजेके लेख्ने, आइजेके लेख्ने अनि x1 y1 first भेक्टरको कम्पोनेन्ट लेख्ने, सेकेन्ड भेक्टरको कम्पोनेन्ट लेख्ने। अब डिटर्मिनेन्ट निकाल्नको लागि चाहिँ सुरुमा के गर्नुपर्छ, डिटर्मिनेन्ट निकाल्न त हामीले सिकिसकेका छौँ होइन, म्याथतिर पनि सिकिसकेका छौँ। सुरुमा अब यस्तो गर्ने, अब यो सुरुमा यो आई हुन्छ होइन, आईलाई यहाँ लेख्यो, यो ब्राकेटमा लेख्यो। अब यसलाई कोसँग मल्टिप्लाई गर्ने, अब यो र यो यदि हामीले यो लाइनलाई र यो लाइनलाई ओभरल्याप गऱ्यो भने बाँकी रह्यो y1 z2 बाँकी रह्यो नि त, y1 z2 minus y2 z1 गऱ्यो होइन। अब सुरुमा आई लियो, त्यसपछि अब प्लस माइनस प्लस माइनस प्लस हुन्छ नि डिटर्मिनेन्ट लिँदाखेरि, अब माइनस भयो, अब त्यसपछि जे क्याप भयो, अनि त्यसपछि अब यसलाई यसरी लाइन यसरी यसरी गर्दाखेरि बाँकी रह्यो x1 z2 minus x2 z1 भयो जे क्याप, अनि त्यस्तै गरेर अब बाँकी रह्यो के क्याप, के क्यापको प्लस हुन्छ, अनि त्यसपछि के, अनि यसलाई यसरी यसरी गऱ्यो भने बाँकी रह्यो x1 y2 minus y2 के अरे x2 y1 गरेपछि चाहिँ के आयो त, यो नै के आयो त, भेक्टरै आयो नि लास्टमा, हेरौँ न भेक्टरै आयो नि डट के अरे क्रस प्रडक्टको एन्सर। यसरी चाहिँ हामीले क्रस प्रडक्ट निकाल्न सक्छौँ। अब यो थियो बेसिक कन्सेप्टहरू। अब हामी इक्जाममा एकदम रेलिभेन्ट, इक्जाममा आउन सोध्न सक्ने क्वेसनहरू चाहिँ हामीले एकचोटि हेरौँ है त, कसरी सल्भ गर्ने भन्ने कुरा हामी क्विकली त्यसको रिक्याप गरौँ है त। ल हेरौँ है, इक्जाम इन्चान्टर स्पेल टूमा जाउँ है। अब के हुन्छ एङ्गुलर मोमेन्टम, धेरै जसो क्वेसन भनेको which is के अरे भेक्टर हो कि होइन भनेर सोध्छ कि धेरै जसो क्वेसनहरू। त्यही भएर angular momentum scalar हो कि पोलार भेक्टर हो कि, एङ्गुलर मोमेन्टम फर्स्टमा स्केलर हो कि भेक्टर हो त्यो थाहा पाउनु पऱ्यो। भेक्टर हो भने कुन टाइपको भेक्टर, एङ्गुलर मोमेन्टम भनेको के हो भन्दाखेरि के डिनोट गरिन्छ एङ्गुलर मोमेन्टमलाई, ओमेगाले डिनोट गरिन्छ होइन। के अरे एङ्गुलर मोमेन्टमलाई, एङ्गुलर मोमेन्टम भनेको के हो, लिनियर मोमेन्टम भनेको लिनियर क्वान्टिटी भयो, एङ्गुलर मोमेन्टम भनेको रोटेसनल क्वान्टिटी भयो। रोटेसनल क्वान्टिटी भनेपछि तैँले पनि त्यो के हुन्छ, एक्सियल भेक्टर हुन्छ, भेक्टरै हो है।
एङ्गुलर मोमेन्टम भेक्टर हो, तर कस्तो भेक्टर? एक्जियल। किन भन्दाखेरि रोटेसनल हो नि त यो त। रोटेसनल भनेको रोटेसनको एक्सिसको एक्जियल भेक्टर भनेको के हो भनेर हामीले सुरुमै अघि डेफिनेसनमा गरिसक्यौँ। एक्सिसको एलङमा चाहिँ एक्ट हुने भेक्टरलाई एक्जियल भेक्टर भन्छ। त्यही भएर एङ्गुलर मोमेन्टम भनेको रोटेसनसँग रिलेटेड छ। रोटेसन भनेको के हो? एउटा एक्सिसमा रोटेसन हुन्छ। त्यही भएर angular momentum is axial vector. अब अर्को जाउँ, potential gradient. The potential gradient is vector, scalar, both, none. Potential भनेको पोटेन्सियल मात्र, पोटेन्सियललाई भीले डिनोट गर्छौँ। पोटेन्सियल is scalar, तर पोटेन्सियल ग्रेडियन्ट भन्यो भने डिभी बाई डिआर भन्छ यसलाई, होइन? यो भनेको के हो? फिल्ड हो। जहिले पनि पोटेन्सियलको ग्रेडियन्ट गर्दाखेरि फिल्ड आउँछ। स्क्यालरको ग्रेडियन्ट गर्दाखेरि के आयो त? फिल्ड आयो। यो फिल्ड भनेको के हो त? भेक्टर हो, भेक्टर हो। त्यही भएर पोटेन्सियल भन्यो भने चाहिँ स्क्यालर हो, तर पोटेन्सियल ग्रेडियन्ट भन्यो भने चाहिँ भेक्टर हो है, भेक्टर हो। अब जाउँ, त्यसपछि जाउँ, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि the magnitude of sum of two vector is equal to difference of their magnitude, the angle between those vector will be भने। अब हेरौँ, सुरुमा एकदम क्वेसन ध्यान दिएर लेखौँ है त। Magnitude of sum of vector A vector plus B vector, यो सम हो नि, होइन? सम अफ टु भेक्टर भनेको यो भयो, यसको म्याग्निट्युड भनेको यस्तो भयो, होइन? Equals difference of their magnitude भनेको इन्डिभिजुअल म्याग्निट्युडको डिफरेन्स ए माइनस बी हुन्छ भने, यस्तो हुन्छ भने what is the angle between the vector भनेको छ। अब यसलाई हामीले सल्भ गर्ने भनेको दुईवटा तरिकाले सल्भ गर्न सक्छौँ। एउटा भनेको फर्मुला लगाउने, अनि फर्मुला लगाएर अनि त्यसपछि इक्वेसन म्याच गराएर ठिटा निकाल्न सक्छौँ। अर्को भनेको यसो हेरेर यसलाई यसो एनालाइज गरेर पनि मिलाउन सकिन्छ। हेरौँ त, भेक्टर प्रोडक्ट चाहिँ भेक्टर के अरे भेक्टर एडिसन अफ भेक्टर गर्दाखेरि ए माइनस बी आइरह्यो भन्नुको मिनिङ के हो? ए माइनस बी आइरह भनेको त्यो 180 डिग्रीमा अलाइन भएको क्या भेक्टर। यस्तो हुन्छ कि भेक्टर जहिले पनि भेक्टरलाई हामीले होइन यस्तो एउटा भेक्टर यस्तो छ अनि अर्को भेक्टर सेम डिग्री 0 डिग्रीमै छ अर्को भेक्टर पनि भने दुईवटा भेक्टरलाई एड गरिदिने रिजल्टेन्ट निकाल्नको लागि। रिजल्टेन्ट निकाल्नको लागि यस्तो केसमा के गर्ने? ए प्लस बी गरिदिने, होइन? यदि दुइटै 0 डिग्री छ भने। अब एउटा भेक्टर चाहिँ यस्तो छ अनि अर्को भेक्टर चाहिँ ठ्याक्कै अपोजिट एउटै लाइनमा छ है, कोलिनियरै हुनुपर्छ, एउटै लाइनमा छ अनि त्यसपछि अपोजिट डिरेक्सनमा छ भने चाहिँ अनि यसको रिजल्टेन्ट कसरी निकाल्ने भन्दाखेरि रिजल्टेन्टको म्याग्निट्युड कसरी निकाल्ने भन्दाखेरि रिजल्टेन्ट इक्वल्स ठुलो भेक्टर भनेको यदि यो ए ठुलो भयो भने ठुलो माइनस सानो गरिदिने हो कि। त्यही भएर 180 डिग्री छ भने चाहिँ ठ्याक्कै भेक्टरको म्याग्निट्युडहरूलाई चाहिँ सब्ट्र्याक्ट गरिदियो भने चाहिँ ठ्याक्कै रिजल्टेन्टको म्याग्निट्युड आउँछ। त्यही भएर 180 डिग्री हुन्छ। अब होइन म यसरी चाहिँ भिजुअलाइज भएन भने चाहिँ हामीले सिम्पली फर्मुलाबाट पनि गर्न मिल्यो। अब ए भेक्टर प्लस यसको म्याग्निट्युड के हुन्छ? यो भनेको root under A square plus B square plus 2AB cos theta हुन्छ, होइन? कस थिटा इक्वल्स अब ए माइनस बीलाई ए माइनस बी नै लेखौँ अनि यसलाई स्क्वायरिङ, अब यसलाई रुटलाई यता हटाएपछि स्क्वायरिङ गरिदिउँ अनि त्यसपछि A square plus B square plus 2AB cos theta equals के हुन्छ त? A square plus B square minus 2AB भयो। यो क्यान्सल भयो, cos theta equal to -1 आयो। अब कस थिटा -1 कुन बेला आउँछ त? Theta equal to 180 degree भएको बेलामा। यसरी सल्भ गर्न सकिन्छ। अर्को क्वेसनमा जाउँ। Electric current in a circuit is shown by arrow, current is भने। अब इलेक्ट्रिक करेन्टलाई त हामीले एरोमा रिप्रेजेन्ट गर्छौँ नि, वायरमा यसरी डिरेक्सन भयो जस्तो, डिरेक्सन छ जस्तो हुन्छ नि, फिल हुन्छ, म्याग्निट्युड पनि छ अनि डिरेक्सन पनि छ, तर भेक्टर होइन है, भेक्टर होइन, झुकिनु होला। यो सरी यो स्क्यालर के हुन्छ? यो भेक्टर होइन, भेक्टर होइन, के अरे डिरेक्सन भएर पनि भेक्टर भएन कि यो। किन भएन भन्दाखेरि थर्ड क्राइटेरिया थियो नि, भनेको it has to follow the vector algebra, त्यही भएर यसले फलो गर्दैन, त्यही भएर यो स्क्यालर भयो। The vector which is perpendicular to F equals 4i minus 3j is, अब यो भेक्टरसँग पर्पेन्डिकुलर को होला त? अब यसरी हेर्दाखेरि एउटा छ 4i plus 3j होइन, 6i 7k। अब हेरौँ त 3i minus 4j। अब तपाईँहरूले यसलाई चाहिँ होइन डट प्रोडक्टबाट गर्नुभयो भने, त्यसरी गर्नु ट्राई गर्नुभयो भने कुनै पनि अप्सन मिल्दैन क्या। के हुन्छ भन्दाखेरि अब यसलाई कसरी एप्रोच गर्ने भन्दाखेरि अब सुरु सबै भेक्टरको युनिट भेक्टर हेरौँ त। युनिट भेक्टर हेर्दाखेरि सबै आई र जे, आई र जे, आई र जे छ, एक्सेप्ट अप्सन सी। अप्सन सीमा के छ? के क्याप छ। अब हेरौँ त यो भेक्टर त हेरौँ त यो भेक्टर त आइजे प्लेनमा छ नि, भनेको एक्सवाई प्लेनमा छ, एक्सवाई प्लेनमा छ। तर यो 7k भन्ने भेक्टर त जेड अर्को यसको चाहिँ ठ्याक्कै पर्पेन्डिकुलर भएको प्लेनमा छ नि त, भनेको यसको जेड प्लेनमा छ, एक्सवाई जेड एक्सिसमा छ यसको भेक्टर त। त्यही भएर यो एक्सवाई प्लेनको त ठ्याक्कै अभियसली यो त पर्पेन्डिकुलरवाला प्लेन हो नि त होइन, पर्पेन्डिकुलरवाला चाहिँ एक्सिस हो, त्यही भएर चाहिँ C is the right answer. अब तपाईँहरूले ट्राई गर्नुभयो भने ल डट प्रोडक्ट गरेर ट्राई गर्नुभयो भने हेरौँ त, 4 4 4 4 16, फर्स्ट अप्सनमा 4 4 16, के अरे डट प्रोडक्ट गर्दाखेरि आफ्नो कम्पोनेन्टलाई के अरे उ गर्ने हो नि त, एडिसन गर्ने हो नि त होइन, x1 x2 plus y1 y2 हो नि त, 16 अनि माइनस 3 3 3 9 0 आयो, आएन भनेपछि यो पनि 90 होइन। अनि अर्को हेरौँ, अर्कोबाट त आउँदै आउँदैन। डीमा हेरौँ, डीमा के छ 12, अनि त्यसपछि माइनस माइनस प्लस अनि 12 12 12 गर्दाखेरि 0 आयो, आएन भनेपछि त ए नि भएन, डी नि भएन, C is the right answer because K cap भनेको के हो त perpendicular to XY plane. अब अर्को जाउँ, अर्को क्वेसनमा जाउँ। The component of 2i plus 2j on y axis is. अब हेरौँ त वाइ एक्सिसमा के कम्पोनेन्ट होला भनेर भन्दाखेरि वाइ एक्सिसको कम्पोनेन्ट भनेको के हो, जे क्यापको अगाडिपट्टि जे छ, जे क्यापको अगाडिपट्टि जे छ त्यो नै why component होइन। त्यही भएर यो टू भनेको नै के हो त why cap why एक्सिसको component हो। त्यही भएर 2j भनेको नै के हो त कम्पोनेन्ट हो, 2j भनेको नै के हो त is the component of y axis. अब हेरौँ त, अब अर्को क्वेसनमा जाउँ। The vector projection of a vector 3i plus 4k on y axis is. अब यसलाई अलिकति भिजुअलाइज गरौँ। हेरौँ त 3i plus 4k छ अरे होइन, एउटा भेक्टर चाहिँ 3i plus 4k छ अरे, अनि यसको चाहिँ वाइ एक्सिसको एलङमा चाहिँ कति कति प्रोजेक्सन छ भने के, प्रोजेक्सन भनेको नै कम्पोनेन्ट हो के, Projection of the vector along the axis is its component. त्यही भएर अब हेरौँ त एउटा आईतिर छ, अर्को केतिर छ। अब जे के अरे अनि वाइ भनेको त जे हो नि त होइन, जेतिर छ त, जेतिर कुनै कम्पोनेन्ट छ यहाँ छैन भनेपछि जेरो भयो एन्सर, जेरो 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 भयो होइन सिम्पली। अब त्यसपछि अर्को जाउँ। A particle has displacement 12 meter east, 5 meter north and then 6 meter vertically upward. The sum of the displacement is. अब सम निकाल्ने भनेपछि अब हामीले इस्टलाई हामीले I cap मान्यो भने अब इस्ट यतातिर हुन्छ त, त्यही भएर इस्टलाई I cap मान्यो भने 12 आई छ फर्स्टको डिस्प्लेसमेन्ट, अनि त्यसपछि सेकेन्डको डिस्प्लेसमेन्टलाई हामी भेक्टरको फर्ममा लेख्दियौँ भने त सबैलाई जोड्दियो भने त आउँछ नि सम होइन। त्यही भएर सेकेन्ड भनेको 5 मिटर नर्थ भनेको यतातिर मान्यो भने यसलाई जे क्याप मान्यो भने 5 जे क्याप हुन्छ होइन। अनि भर्टिकल्ली अप्पर भनेको माथितिर ठ्याक्कै भर्टिकल्ली अप्पर भनेको ठ्याक्कै यिनीहरूको पर्पेन्डिकुलर भनेको 6 जेड मानौँ भने यसलाई 6 के क्याप मान्यौँ भने यसको रिजल्टेन्ट कति हुन्छ त, यसको सम गर्दाखेरि कति आउँछ त भन्दाखेरि सबैलाई एड गरिदिनु त नि होइन, x square plus y square plus z square भनेपछि 144 plus 25 plus 36 गर्ने, अब यो भनेको कति आउँछ 205 आउँछ। 205 भनेको कसको स्क्वायरको नजिक छ त हेरौँ त, 10को स्क्वायर भनेको त यो लगभग 100 भयो, 144 भयो होइन, यो 144 यसको स्क्वायर, यसको भनेको 100, यसको भनेको अब 13को 169 हुन्छ, अनि 14 भनेपछि 14 15, 15को कति हुन्छ त 225 हुन्छ नि त होइन। 225 हुन्छ भने 225 र 169 भएको बिचतिर छ नि त यो नम्बर त होइन, 205 भनेपछि 14.31 is the right answer. अर्कोमा जाउँ। If a vector 2i plus 3j plus 8k is perpendicular to 4j minus 4i plus then the value of a. Perpendicular भयो भने के हुन्छ, डट प्रोडक्ट 0 हुन्छ होइन, डट प्रोडक्ट 0। अब यसको डट प्रोडक्ट निकाल्नु हुन्छ। डट प्रोडक्ट निकाल्दाखेरि हरेक आफ्नो कम्पोनेन्टसँग आई कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने, जे कम्पोनेन्टहरूलाई मल्टिप्लाई गर्ने अनि सम गरिदिने हो नि त। त्यही भएर आई कम्पोनेन्टलाई आई कम्पोनेन्टसँग मल्टिप्लाई गर्नु। यसको I component यो 2 हो, अर्कोको I component के हो त -4, त्यही भएर 2 minus 2 into -4 -8। अनि त्यसपछि अर्को जे, यसको जे कम्पोनेन्ट के हो 3 3 3 इन्टु 4 भनेको 12 भयो, 12। अनि त्यसपछि अर्को भनेको यसको के कम्पोनेन्ट 8, यसको ए भनेपछि 8a equals 0 होइन। अनि त्यसपछि यसलाई गर्दाखेरि कति आएछ 4 equals 8a minus 8a भयो, a equals to -1/2 भनेपछि -1/2 C is the right answer. अब अर्को क्वेसनमा जाउँ, Angle between the 5i plus 5j and will be 5i plus 5j and 5i minus 5j will be. अब एङ्गल निकाल्नको लागि के गर्ने, एङ्गल निकाल्नको लागि त डट प्रोडक्टबाटै गयो नि भयो भने, डट प्रोडक्टबाट गर्दाखेरि डट प्रोडक्टले के भन्छ AB cos theta, A into B vector is equals to AB cos theta भन्छ नि त होइन, एबी कस थिटा भन्छ। अब यसको लागि के गर्न मिल्यो त भन्दाखेरि यसको लागि के गर्न मिल्यो भन्दाखेरि A vector dot B vector equals AB cos theta हैन। त्यसपछि अब एबी कस थिटा ए भनेको एबी ए यो दुईटा यस्तो आएर जेको फर्ममा दिएको बेलामा के गर्ने, दुईटा कम्पोनेन्टलाई मल्टिप्लाई गरेर सम गर्ने हैन। 25 minus 25, 25 minus 25 आइरहेको हेरौँ त है। भनेपछि त यो त सिधै जिरो आइरहेको नि हैन, जिरो आइरहेको। जिरो मतलब के हो, डट प्रोडक्ट जिरो आउँछ भने त्यसको एङ्गल कति छ, 90 डिग्री। अनि हेरौँ अर्को question, area of parallelogram represent by the vector. अब यो त क्रस प्रोडक्ट हो, क्रस प्रोडक्टमा के हुन्छ, म्याग्निट्युड चाहिँ के हुन्थ्यो, एरिया अफ प्यारालोग्राम हुन्थ्यो। त्यही भएर यसको क्रस प्रोडक्ट निकालिदियौँ भने यसको एन्सर आउँछ। अब क्रस प्रोडक्ट कसरी निकाल्ने, यसको चाहिँ यसलाई योसँग मल्टिप्लाई गर्ने अनि त्यसपछि माइनस गरेर अनि योसँग गर्ने होइन। एक्स वान के थियो formula, x one y two minus x two के अरे के भयो त y two sorry y one y one x two भयो नि त होइन, गर्ने हो नि त। अब एक्स वान भनेको कति छ, 2 4 2 4 8, त्यसपछि प्लस 3 होइन, कति आयो त यसको एन्सर, 2 टाइम्स 4 गर्दाखेरि 8 भयो, अनि 3 इन्टु 1 गर्दाखेरि 3 8 9 11 आयो, 11 छ त यहाँ। एकचोटि फेरि गरौँ है, कसरी गर्ने भन्दाखेरि सुरुमा आई कम्पोनेन्टहरूलाई लेखौँ, 2 3 फर्स्टको 2 3 भयो, अर्कोको 1 4 भयो होइन। अब यसको डिटर्मिनेन्ट निकालिदिनु त हो, 2 4 8 भयो माइनस 8 माइनस सरी अहिले माइनस गर्न मिस्टेक भएको छ, 2 4 8 भयो अनि माइनस 3 भयो। अब 8 माइनस 3 कति भयो त, 5 भयो, त्यही भएर 5 is the right answer, 5 is the right answer है। त्यसपछि जाउँ अर्को क्वेसनमा, value of linear velocity is omega. अब यसको भने इन क्रस प्रोडक्ट निकाल्ने हो कि, लिनियर भेलोसिटी यस्तो हुन्छ क्या, त्यो पछि गएर नि रिलेसन पढ्छौँ। बीको भनेको ओमेगा क्रस are हुन्छ। अब क्रस प्रोडक्ट निकालिदिने, यसको क्रस प्रोडक्ट निकाल्न अब मैले सिकाइरहनु परेन है। क्रस प्रोडक्ट निकाल्ने यसको एन्सर यति आउँछ है, गर्नुहोस् है आफै। क्रस प्रोडक्ट निकाल्ने डिटर्मिनेन्ट निकालिदिनु त, अब डिटर्मिनेन्ट निकाल्ने। अब जाऊँ लास्टमा मेमोरी पोर्सन। अब मेमोरी पोर्सनमा हामीले के याद गर्नु पऱ्यो भन्दाखेरि if A plus बीको म्याग्निट्युड चाहिँ ए माइनस बीको म्याग्निट्युडसँग बराबर छ भने त्यो एङ्गल माइनस त्यो एङ्गल भनेको 90 डिग्री हुन्छ। यो सोधिरहेको है क्वेसन, रिपिटेटिभ क्वेसन हो, त्यही भएर भनेको। अर्को भनेको टेन्सर। टेन्सर भनेको चाहिँ के हो भन्दाखेरि moment of inertia, pressure, refractive index, stress, density, strain भनेको चाहिँ यिनीहरू चाहिँ के हो त, टेन्सर हो। अर्को भनेको division of vector is not allowed. Multiplication of vector चाहिँ हुन्छ तर डिभिजन अफ भेक्टर चाहिँ एलाउड हुँदैन, भनेको डिभिजन अफ भेक्टर हुँदैन। अब यति कुरा गरिसकेपछि चाहिँ हाम्रो फिजिक्सको चाहिँ यति नै भयो त। ल, आफ्नो प्रिपेरेसन जारी राख्दै गर्नु। अब हामी नेक्स्ट पार्ट लिएर छिट्टै आउनेछौँ। त्यति समयको लागि गुड बाई।